नेपाली जातिको एउटा जातीय कविको रूपमा हामी अगमसिंह गिरीलाई लिन्छौँ। अनि त्यो जाति नेपाली जाति। अब नेपाली जाति भनेपछि त्यति बेला अलिक सजिलो थियो। नेपाली जाति, नेपालको पनि नेपाली जाति, भारतको पनि नेपाली जाति, सजिलो, कुनै अप्ठ्यारो थिएन। र गिरीले नेपाली जातिको लागि कविताहरू लेखे, कति नेपालकै लागि पनि लेखे। नेपाल जस्तो फर्किजाने माइला दाई संसार यही भनिदिनु नेपालकै बारेमा छ। आफूलाई नेपालकै सम्झिन्थे। नेपाली तनली प्रवास पथमा म व्यर्थै जन्मे किन भन्थे। अनि एउटा लेखअनुसार यस्तो पनि जानिएको छ कि गिरी नेपालमा कविता पढ्न गए राजाको जन्मोत्सवमा, अनि नेपालका कविहरूले नेपाली आफ्नो कविताहरू पढिसकेपछि उद्घोषकले अन्तमा भनेछन्, अब प्रवासका कवि, प्रवासी कवि अगमसिंह गिरीबाट कविता सुन्नुहोस्। त्यति बेला गिरी उफ्रेर अब्जेक्सन अब्जेक्सन भने अरे। अब्जेक्सन के भन्यो? त्यो उद्घोषकलाई भने, तिम्रो हात काटेर रगत देखाऊ, म मेरो हात काटेर रगत देखाउँछु, के भिन्नता छ? अर्थात् गिरी नेपालका पनि गिरी थिए अनि भारतका पनि गिरी थिए, या दार्जिलिङका पनि गिरी थिए। अब यो छुट्याउनु पर्ने एउटा समस्या छ। कति प्रतिशत उनी नेपालमा थिए, कति प्रतिशत भारतीय थिए। भारतीय पनि के भन्ने, उनलाई भारतको खाँचै थिएन। गान्धीको हत्यामा केही कविताहरू लेखे, त्यति हो। नभए भारतको बारेमा त्यति लेखेन जति दार्जिलिङको विषयमा लेखे। र दार्जिलिङ चाहिँ गिरीको लागि के थियो भन्दाखेरि चाहिँ यस्तो लाग्छ, उहिले त्यो बिग ब्याङले सूर्य फुटेपछि ग्रहहरू निस्क्यो र एउटा ग्रह चाहिँ पृथ्वी पनि हो। अब सूर्य र पृथ्वी, सूर्यबाट निस्केको पृथ्वी, तर पृथ्वी सूर्य होइन। त्यस्तै लाग्छ उनले यो दार्जिलिङलाई चाहिँ नेपालबाट फुटाएर एउटा सानो नेपाली संसार बनाउन चाहन्थे। जति बेला गिरीले कविताहरू लेखे त्यति बेला यहाँको अपनत्व, जो पछि अब गोर्खाल्यान्ड भनियो, छुट्टै राज्य भन्ने के के भन्ने चाहिँ थिएन। र उनले के चाहिँ अड्कल गर्थे, एउटा छुट्टै राज्य जस्तो किसिमको उनको भावना थियो। र गिरी कविको रूपमा त चूडान्त हुन्। उनले जो कविताहरू लेखे त्यो अबका कविहरूले पछ्याउनु पर्ने थियो कि भन्ने पनि लाग्छ। गिरीले कविता लेख्दाखेरि छन्दमा लेख हराएको थियो, छन्द थिएन, लय थियो। अनि गिरीले प्राय जस्तो 90% कविता उनले लयमा लेखे। त्यसो हुँदाखेरि गिरीका कविताहरू लयात्मक भएकोले धेरै कविताहरू गीत बने। गिरीले गीतै लेख्छु भनेर लेखेका होइनन्, कविता लेखेका हुन्। र त्यो लयात्मकता आज हाम्रो नेपाली कविताको क्षेत्रमा हराएर गएको छ। तर एउटा खुसीको कुरो, अहिले फेरि हाम्रा कवि लेखकहरूले यो रुबाईहरू, गजलहरू लेख्दैछन्। त्यसमा अलिकति के अरे शासन, शब्दको शासन, लयको शासन अक्षरको शासन हुन्छ त्यो चाहिँ देखिन्छ। र अब अगमसिंह गिरीमाथि अब यसरी प्रत्येक सालै बोल्नुपर्छ। अब बोल्ने कुराहरू के होला, किनभनेदेखि अगमसिंह गिरीका समकालीनहरू अब छैनन्। हामीले 10-12 वर्ष भेट्यौँ होला, तर आफू चाहिँ कमान बस्तीको हुनाले सहर बजार दार्जिलिङमा चिनाजाना थिएन गिरीसित। देखियो त्यति मात्र हो। एक दुईवटा गोष्ठीमा कविता पढेको पनि सुनियो, त्यति हो। र अब गिरीलाई बुझ्नको लागि उनको साहित्य नै एकदमै उपलब्ध हुनुपर्छ। साहित्य, गिरीको साहित्य नपढी गिरीको विचारधारा बुझ्न सकिन्न, गिरीको दर्शन बुझ्न सकिन्न। हो, हामी जान्दछौँ उनी जातिवादी थिए, उनी अस्तित्ववादी थिए, उनले एउटा पत्रिका पनि अस्तित्व भनेर पत्रिका पनि निकाल्थे। तर त्यो पत्रिकामा के के थियो, गिरीले के के लेखे, त्यो आजको पाठकहरूलाई उपलब्ध छैन। यो एउटा अब गिरीले त प्रत्येक कवितामा गुनासो गुनासो मात्रै पोखेका छन् र मैले पनि यो गुनासो पोख्दैछु कि गिरीका कृतिहरू, गिरीलाई अहिलेसम्म हामीले व्यक्तिको रूपमा प्रशस्त चिनायौँ। अब उनको व्यक्तित्व सँगसँगै कृतित्व पनि चिनाउनुपर्छ भन्ने लाग्छ। र गुनासो नै गर्दाखेरि के लाग्छ भनेदेखि हामीलाई लागेको थियो अब हाम्रो यो नेपाली अकादमी एक्टिभेट हुन्छ अनि हामी गिरीका सम्पूर्ण कृतिहरू नेपाली अकादमीबाट छाप्छौँ भन्ने। नछापिएको छैन, छापियो, सिक्किमले छापिदियो। हामीले अब चिन्यौँ चाहिँ नभनौँ, हाम्रोमा थिएन होला, औकात भएन। सिक्किमले गिरीको 4 खण्ड, 3 खण्ड उनका कृतिहरू र 1 खण्ड उनीमाथि लेखिएको 4 खण्ड सिक्किमले छापिदियो धेरै अगाडि। आज उपलब्ध छैन, उपलब्ध यहाँसम्म छैन कि मसित पनि त्यो किताबहरू छैन। र देखेको थिएँ 3वटामा चाहिँ उनका कृतिहरू छन् र एउटामा चाहिँ उनीमाथि लेखिएका कुराहरू छन्। र आजसम्म गिरीमाथि धेरै हामीले लेख्यौँ। अब ती लेखिएका कुराहरूको पनि एउटा खण्ड हुनसक्छ र 4 खण्ड हामी 5 खण्ड हामी छाप्न सक्छौँ भन्ने पनि मलाई लागेको छ। अब गिरीलाई जीवित, यो त मूर्ति मात्रै छ, जिउँदो बनाउनलाई उनका कृतिहरू चाहिँ को प्रचार प्रसार पठन पाठन चाहिँ अब हुनुपर्छ भन्ने हामीलाई लागेको छ। र गिरीको साहित्य, गिरीको भाषा साह्रै सरल, हृदयमा बिज्ने, मनमा बिज्ने गिरीको लेखाइ सबैले बुझ्छन्। अब त्यसपछि गिरी 71 सालसम्म बाँचे। 10 वर्ष अघिदेखि कि 7 वर्षदेखि एउटा दार्जिलिङमा एउटा लेखन शैली बनियो कि आयामिक भन्ने। अब गिरी पछाडि परे त्यसमा, उनी आयामिक बन्न सकेनन्। तर उनले अब आयाम त गद्य कविता त रहेछ भन्ने प्रकारले त्यहाँदेखि पछि अन्तिम कृतिहरू चाहिँ उनले गद्य कवितामा लेखे। उनको युद्ध र योद्धा गद्य कवितामा छ। त्यसको आज कालेबुङमा कि कहाँ नाटक मञ्चन हुँदैछ गिरीको युद्ध योद्धाको।
तर त्यसलाई गीत बनाउनु चाहिँ सकिँदैन, किनभने त्यो गद्यमा छ। र अब अर्को कुरो, समय ढिलै सुरु भएको भए पनि एउटा सानो कुरा गरिराख्नु परेको छ नेपाली अकादमीको पक्षमा। एउटा के छ भनेदेखि नेपाली अकादमी जुन चाहिँ छ त्यो चाहिँ within the bracket Nepali Academy बोल्नु सजिलो, सरकारले पनि ब्राकेटभित्रै दिएको छ। तर यो संस्था चाहिँ हो Nepali Language Development and Research Institution, Nepali भाषाको विकास र शोधको संस्था नेपाली भाषाको। आज नेपाली भाषा कसैलाई याद छैन, हामीलाई याद छ, अनि प्राइमेरी स्कुलका टिचरहरूलाई याद छ कुन अवस्थामा गुज्रिरहेछ। अब फेब्रुअरी मार्चदेखि स्कुल सुरु हुन्छ, स्कुलका टिचरहरूले कुन भाषा, अहिले दुईटा भाषाको यहाँ नेपालमा चल्थ्यो, त्यो भारतमा आएर दुईटा भाषाको स्रोत चल्दैछ, अन्डर करेन्ट, टिस्टाको करेन्ट जस्तो। र त्यो दुईटा स्रोतमा चाहिँ कुन चाहिँ चलाउने बडा अप्ठ्यारो स्थितिमा हामी छौँ भाषाको। र थुप्रैले सोध्छन् नेपाली अकादमीको स्ट्यान्ड चाहिँ के छ, हामीले केही भन्न सकेका छैनौँ। अब यसको लागि कतिसम्म भएको छ भनेदेखि हामीले याद छैन। यहाँ दार्जिलिङबाट कल्चरल डिपार्टमेन्ट गभर्मेन्ट अफ इन्डियालाई चिठी गयो, तर त्यसको जवाब हामीले सुन्न सकेका छैनौँ, पाएका छैनौँ। कान थुनेको छ अहिले कल्चरल डिपार्टमेन्ट गभर्मेन्टले। हिन्दी निर्देशालय, हिन्दी डाइरेक्टरेटमा गयो, साहित्य अकादमीमा गयो, यहाँबाट दार्जिलिङबाट। सिक्किममा आरटिआई भयो, कस्तो भाषा चाहिँ पढाउँदैछ सिक्किममा। नेपालमा सुप्रिम कोर्टमा गयो। यो अवस्था भाषाको छ, यो नानीहरूलाई पढाउने भाषा। अनि हाम्रो एउटा भाषाको संस्थान छ, हामीले केही भन्न सकेका छैनौँ। तै भए पनि कुनै दिन हामी भेट भएर चाहिँ के गर्ने कसो गर्ने भने साहित्य सम्मेलनले आफ्नो अडान दियो, सिक्किमको साहित्य परिषदले पनि आफ्नो अडान दियो, आसामले दिनु सकेको छैन, त्यहाँ पनि झगडै छ, अनि दिनु नसक्ने हामी छौँ। र यो यसरी गिरीको साहित्य सँगसँगै भाषा र साहित्य त हामी जोली शब्द जस्तो भन्छौँ, नुन तेल भनेको जस्तो भाषा र साहित्य, र साहित्यको सँगसँगै भाषाको कुरा आउने हुँदाखेरि मैले यो दुई शब्द भाषा बारेमा भनेको मात्र हो। र विशेष सालै पछि गिरीमाथि केही न केही भन्दै गरौँला। र आजलाई यतिमै म आफ्नो यो अभिभारा बिसाउन चाहन्छु। सबैलाई धन्यवाद।